हाम्रो 6 नम्बरको विकास अगाडि बढ्छ त? तपाईहरुले सुन्नुभएको छ होला, मैले धेरैचोटि नेपाली कङ्ग्रेसका सम्पूर्ण अग्रज कमरेडहरूले के भन्नुभएको छ भने नेपाली कङ्ग्रेस धनीको पार्टी हो रे। सुन्नुहोस् है, नेपाली कङ्ग्रेस धनीको पार्टी हो, नेपाली कङ्ग्रेस धनीकै पार्टी हो, जनता गरिब बनाउन चाहन्छ। तपाईले कहीँ कतै देख्नु भएको छ नेपाली कङ्ग्रेस धनीको पार्टी हो, जनता गरिब बनाउन चाहन्छ? नेपाली कङ्ग्रेसको जनता कहीँ धनी भएको देख्नु भएको छ? जनप्रतिनिधि जस्तो मान्छे, एउटा वडा अध्यक्ष उठ्ने हैसियतको मान्छे गोजीमा 500 रुपियाँ बोकेर मलाई भोट दिनु है भन्दै हिँडेर जानुहुन्छ। त्यो कङ्ग्रेस धनीको पार्टी हो, धनीकै पार्टी हो, जनता गरिब बनाउन चाहन्छ है। म तपाईँहरू माझमा के भन्न चाहन्छु भने कङ्ग्रेस धनीको पार्टी हो, जनता गरिब बनाउन चाहन्छ। अलमलमा नपर्नु होला, अलमलमा नपर्नु होला। हाम्रो अमूल्य भोट पैसामा किन्ने बेच्ने प्रयत्न नगर्नु होला। अनि त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी, नेकपा माओवादी, माओवादी केन्द्रको त कुरै छोडौँ, यहाँ चाहिँ वडा अध्यक्ष जित्नु भएको छ हाम्रो 6 नम्बरको समग्र विकासमा तपाईँ हामी लागि परेकै हौँ। हामी चाहिँ सही नेतृत्व लिनलाई हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको एउटा उम्मेदवार उठाएर हामी पाइलामा पाइला टेक्दै हामी 6 नम्बरको समग्र विकासको रूपमा हामी हिँडेकै थियौँ। हिँड्दा हिँड्दै पनि हामी असफल भयौँ। असफल हुने कुरामा नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रले यहाँ पराजित गरेर विजय हासिल गर्यो। उहाँले वडा अध्यक्ष जित्नु भएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रको अध्यक्ष पूर्णबहादुर खड्काले यहाँ गृहमन्त्री जित्नु भएको होइन, यहाँ राणा शासन लगाउनु भएको छ। उहाँले राणा शासन जस्तो जनतामाथि शास्ति दिनुभएको छ। एउटा सिफारिस लिन यहाँ भारगाउँ पुगेको मान्छे भारगाउँबाट कालीमाटी पठाउनुहुन्छ, कालीमाटीबाट भारगाउँ पठाउनुहुन्छ, भारगाउँबाट कालीमाटी पठाउनुहुन्छ। उहाँले एउटा जङ्ग शासन जस्तो, राणा शासन जस्तो यहाँ आफ्नो शासन गरिराख्नु भएको छ। यसको विरुद्धमा हामी युवाहरू लागि पर्नुपर्छ र म प्रतिबद्धता गर्न चाहन्छु। यसको विरुद्धमा यिनीहरूको यसको विरुद्धमा खबरदारी गरिराख्नेछु। र म नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका साथीहरूलाई के भनेर भन्छु भने मान्छे मारेर आएकोलाई जनयुद्ध लडेर आया भन्दैन। साथीहरूले भन्नुहुन्छ जनयुद्ध लड्यौँ, बहुदल लड्यौँ, पञ्चायत लड्यौँ, पञ्चायत लडेको साथीहरूले मान्छे मारेर आएकोलाई जनयुद्ध लडेर आया भन्दैन, हत्या गरेर आया भनेर भन्छ। हाम्रो भाषामा हत्या गरेर आया भन्छौँ हामी, उहाँलाई हत्यारा भनेर परिभाषित गर्छौँ। जनयुद्ध लडेर आया भनेर जनयुद्ध लड्ने कमरेड अहिले पनि जनयुद्ध लड्ने कमरेडहरू नेत्र विक्रम चन्द महासचिव कमरेड नेत्र विक्रम चन्दको नेतृत्वमा अहिले पनि जनयुद्ध लडिराख्नु भएको छ। जनयुद्ध लडेको कमरेडहरू उहाँहरू हुनुहुन्छ। जनयुद्धको नाममा धनयुद्ध लड्ने हाम्रा प्रिय कमरेडहरू, जनयुद्धको नाममा धनयुद्ध लडेका कमरेडहरू राणा शासन जस्तो त्यहाँ चाहिँ जङ्ग शासन जस्तो शासन गर्न खोजिराख्नु भएको छ। खै म नलगाड नगरपालिकाको नगर प्रमुखलाई यहाँ भन्न चाहन्छु, केमा परिवर्तन गरेर देखाउनु भयो 5 वर्षको समय अवधिसम्म? नगर प्रमुखज्यू फेस गर्ने हिम्मत छ भनेपछि आएर फेस गरे हुन्छ। शिक्षामा परिवर्तन गर्नुभयो कि स्वास्थ्यमा परिवर्तन गर्नुभयो कि नगर पुलिस राख्नुभयो कि कुनै खानेपानी बृहत खानेपानी योजना राख्नुभयो कि रोडमा परिवर्तन गर्नुभयो कि? जनयुद्धको नाममा धनयुद्ध लडेका कमरेडहरू काठमाडौँमा घर किन्दै हुनुहुन्छ। अब म यहीँबाट भन्न चाहन्छु, अबको केही वर्षपछि प्रिय कमरेडहरू, यिनी जो जो कमरेडहरू हुनुहुन्छ जनयुद्धको नाममा धनयुद्ध लडेका कमरेडहरूले चाहिँ काठमाडौँमा घर, अघि पनि सुनिता दिदीले भनिसक्नुभयो, कमरेड शक्ति बस्नेतको छोरी अमेरिकामा छ, कमरेड शक्ति बस्नेतको स्वकीय अरुण बस्नेतको नाममा 10 बिघा जग्गा सुर्खेतमा छ। यसरी नै टेकबहादुर राहुलको पनि 10 बिघा जग्गा काठमाडौँमा उहाँको आफन्तको नाममा नहोला भन्न सक्दिनँ है, म सक्दिनँ। तर त हामीले बुझ्नुपर्ने के छ भने असम्भव भन्ने कुरा केही पनि छैन है। तपाईँ हामीले नै जिताएको मान्छे हो उहाँ, भ्रष्टाचारी गर्ने उहाँ तपाईँ हामीले नै जिताएर त्यो ठाउँमा पुर्याएको हौँ। टेकबहादुर राहुललाई मात्र होइन, यहाँको वडा प्रतिनिधि हाम्रो वडा पूर्णबहादुर खड्कालाई मात्र होइन, जतिले जितेर माथि गएर कुर्सीमा नेता बनेर बन्नुभएको छ, जनार्दन जनताको समस्या बुझ्नु भएको छैन, उहाँहरूलाई यही मञ्चबाट भन्न चाहन्छु म, फेस गर्न हामीसँग आउनुहोस्, हामी गर्छौँ, सशक्त रूपमा लागि परौँ। हजारौँ अनिश रावल जस्तै हजारौँ युवाहरू नलगाड नगरपालिकाका हजारौँ युवाहरू सशक्त रूपमा लागि पर्नुपर्छ र यहाँको हजारौँको रगत बौलिनुपर्छ यहाँको लागि, समग्र विकासको लागि। यहाँ निदाएर बस्ने होइन, यहाँ चाहिँ हाम्रो दलित र जनजातिको बाहुल्यत भएको ठाउँमा मलाई कैयौँ कुरा मलाई याद छ, यहाँ चाहिँ दलित छन् त्यो ठाउँमा, दलित र जनजातिको बाहुल्यत भएको ठाउँमा हामी चाहिँ एक रातमै भोट किनिदिन्छौँ भनेर त्यस्ता दम्भ घमण्डहरू देखाइराख्नु भएको छ नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका साथीहरूले। उहाँहरूलाई परिवर्तन गरिनको निम्ति प्रिय कमरेडहरू तपाईँहरू अवश्य रूपमा लागि पर्नुपर्नेछ। यहाँ नेपाल कम्युनिस्ट पार्टी माओवादीकै भनेका साथीहरूले के परिवर्तन पाउनुभएको छ, म उहाँहरूसँग जवाब माग्न चाहन्छु। यदि उहाँ नेपाल कम्युनिस्ट पार्टीकै झन्डा बोकेर, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रकै झन्डा बोकेर उहाँहरूकै पछि पछि हिँड्ने साथीहरूले अहिलेसम्म के परिवर्तन गरेर देखाउनु भएको छ, यदि उहाँहरूसँग फेस गर्न चाहन्छु म। साथीहरू, हामी जस्तो युवा अल्मलिएर बस्ने होइन। हामी जस्तो युवा अल्मलिएर बस्यौँ भने हाम्रो 6 नम्बर कतातिर मोटिँदैछ तपाईँहरूलाई अबको केही वर्षभित्रैमा थाहा हुन्छ। समग्र म 3 नम्बर, 4 नम्बरको र 6 नम्बरको सेन्टरमा बसेको कारणले गर्दा अघि हाम्रो प्रिय कमरेड वीरेन्द्र खड्काले पनि उदाहरण दिनुभयो, एउटा सक्षम युवा जनप्रतिनिधि भएकै कारणले गर्दा प्रचण्ड ओलीलाई उदाहरणीयको रूपमा लिइएको छ। प्रचण्ड ओलीलाई मैले मात्रै उदाहरणीयको रूपमा लिएर होइन, प्रचण्ड ओलीलाई जाजरकोट जिल्लाकै प्रत्येक पालिकाहरूमा उदाहरणको रूपमा लिन्छन्। प्रचण्ड ओलीलाई एउटा जनप्रतिनिधि हो। अहिले पनि दसैँ तिहार नजिकै आउँदैछ। दसैँ तिहार नजिकै आउँदै गर्दा हाम्रा साथीहरू कोही कसैलाई रोडको विषयमा चासो छैन, चिन्ता छैन। हाम्रा लहाका कमरेडहरूले जो गुलामी गर्ने कमरेडहरू हुनुहुन्छ, उहाँहरूको छाया बनेर रिमोटमा चलिरहेको कमरेड हुनुहुन्छ। हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको राजनीति गर्ने 6 नम्बरको नेताहरू कस्तो हुनुहुन्छ तपाईँहरूलाई थाहा छ? रिमोटमा चल्नुहुन्छ। कमरेड लह 4 नम्बरको राजनीतिको रिमोट चल्यो भनेपछि मात्र यहाँको राजनीति चल्छ, नत्र भने यहाँको राजनीति चलिरहेको छैन। आफ्नो विवेक, बुद्धि, विवेक र क्षमताले राजनीति चलाउनु भएको छैन। र उहाँहरूलाई म के भन्न चाहन्छु भने त्यो रिमोटले सधैँतिर सही बाटोतिर निर्देशित गर्छ भन्ने कुरा तपाईँले कल्पना मात्रै हो। हामी चाहिँ यहाँ यस समग्र 6 नम्बर विकासको लागि हजारौँ युवाहरू एक हुनुपर्छ र हामीले परिवर्तन भन्ने असम्भव भन्ने कुरा केही छैन, हामी लागि पर्नुपर्छ। यहाँ चाहिँ मैले सुनिरहेको छु गर्चिनामा मेरो आदरणीय अग्रज तिलक सम्झिने मेरो प्रिय कमरेड हुनुहुन्छ, वडा अध्यक्ष पनि हुनुहुन्छ, तिलक कमरेड हुनुहुन्छ, छवि गर्ती हुनुहुन्छ। उहाँहरूले आफ्नो वडाको, आफ्नो व्यक्तिगत वडाको त्यहाँको चाहिँ 6 नम्बर वडाको एउटा टोल, पहिलेको 9 नम्बर वडा र अहिलेको एउटा टोलको सशक्त रूपमा लाग्नुहुनेछ भन्ने आशा गरेको छु। मैले आशा गर्ने मान्छे तिलक बुढा र छवि घरती, त्यहाँका अन्य प्रिय कमरेडहरू, मैले नचिनेको कमरेडहरू पनि हुनुहुन्छ, उहाँहरू सशक्त रूपमा लागेर आफ्नो सङ्गठनलाई बलियो बनाउनुहुन्छ भन्ने आशा राखेको छु। र त्यसै गरी यहाँ यो अर्को टोल भारगाउँमा हाम्रो संस्थापक, पार्टीको संस्थापक भन्ने प्रिय कमरेड चन्द्रबहादुर विक कहाँ हुनुहुन्छ, उहाँलाई पनि म एकदम सम्झिरहेको छु। उहाँ अहिलेसम्म पनि कहीँ कतै जानुभएको छैन। अहिलेसम्म उहाँ पार्टीप्रति त्याग, तपस्या, लगानी भन्ने कुरा उहाँको भन्छ। अर्को उहाँ यहीँ हाम्रो यही टोलको 6 नम्बरको के अरे भारगाउँकै पनि अर्को एकजना कमरेड हुनुहुन्छ प्रेम ओली। उहाँहरू दुईटाले पनि हाम्रो सङ्गठन विस्तारको लागि सशक्त रूपमा लाग्नुहुनेछ र आफ्नो निरन्तर विकासको लागि, हाम्रो 6 नम्बरको समग्र विकासको लागि सङ्गठन विस्तार गर्ने कुरामा एक्टिभ हुनुहुनेछ भन्ने आशा राखेको छु। र 6 नम्बरको त्यसैमा पनि हामी थाप्ला टोलका साथीहरू हुनुहुन्छ, अहिले हामीलाई मजाक बनाइराख्नु भएको छ, मजाक बनाइराख्नु भएको छ। तिमीहरू बोल्दै गर, तिमीहरू जेसुकै गर, चुनाव हामीले जित्छौँ, हामी चुनावको अघिल्लो दिन एक रातमा चुनाव जितिदिन्छौँ, अहिले तिमीहरूले चाहिँ केही पनि गर्नेवाला छैनौ, सङ्गठन विस्तार गर। त्यहाँको मान्छे कस्तो हो हामीलाई थाहा छ, भारगाउँ र गर्छिनाको मान्छे हो निर्णायक भोट, त्यो निर्णायक भोट हामी एक रातमै परिवर्तन गरिदिन्छौँ, एक रातमै हामी भोट परिवर्तन गरिदिन्छौँ भनेर तपाईँहरूलाई चाहिँ हेपिराख्नु भएको छ। तपाईँहरूले जनप्रतिनिधि पाउनु भएको छ, यहीँबाट जनप्रतिनिधि पाउनु भएको छ। अस्मिता विकमा उहाँको नाम लिन चाहन्छु, एकचोटि पनि म उहाँलाई सम्मान गर्न चाहन्छु। अस्मिता विक समग्र 6 नम्बरको विकासको लागि अस्मिता विकले के कति काम गर्नुभयो 6 नम्बरमा र के अरे गर्छिनामा के कति काम गर्नुभयो। अर्को यहाँ समग्र विकासको लागि यो अनिता विक लिनुभएको छ, अनिता विकले के कति विकास गर्नुभयो। हाम्रो प्रिय कमरेड पूर्णबहादुर खड्काको त कुरै छोडिदिउँ, हेर्नुहोस् उहाँले चाहिँ यहाँको वडा अध्यक्ष जित्नु भएको होइन, उहाँले गृहमन्त्री जित्नु भएको हो, सारा शासन गर्न खोज्नुहुन्छ। उहाँहरूलाई तह लगाउने हाम्रो जिम्मा छ। मैले भने म उहाँसँग धेरैचोटि फेस गरिसकेको छु, मेरो जस्तो शास्ति यहाँको जनताले धेरैले भोगिसकेको छ। एउटा सामान्य सिफारिसको कुरा आइरहेको थियो मेरो प्रिय कमरेड विष्णु खड्काबाट। सिफारिस लिने कुरामा उहाँले चाहिँ आफ्नो मान्छे भएपछि यहाँबाट फोनको भरमा सिफारिस गरिदिनुहुन्छ। प्रतिपक्ष पार्टीको मान्छे हो भनेपछि यो चाहिँ फलाना पार्टीको मान्छे हो, यसलाई चाहिँ 3 दिन झुल्याउनु पर्छ। हामीले नेतृत्व त्यस्तालाई जिताएर हुन्छ, हामीले नेतृत्व तिनीहरूलाई नै जितायौँ। अब हामी परिवर्तन हुन जरुरी छ। मैले भनिसकेँ यो मञ्चबाट फेरि पनि तपाईँहरू माझमा आग्रह गरेँ, हजारौँ युवाहरू लागि पर्यौँ भने असम्भव भन्ने कुरा केही पनि छैन। हामी स्थानीय चुनावमा पहिलो चुनाव थियो त्यो, हामी कोही पनि चुनाव भन्ने कुरा लगभग लगभग उस्तै परेपछि चुनाव पहिलोचोटि सुनेका थियौँ। चुनावमा के गर्नुपर्छ, चुनावमा कस्तो गर्नुपर्छ, चुनावमा कसलाई जिताउनुपर्छ, चुनाव कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा हामीलाई थाहा थिएन। अहिले हामी स्थानीय सरकारले, स्थानीय तहले हामीलाई चाहिँ अहिले स्थानीय सरकारले हामीलाई अलिकति बाटो टाटो बनाएको जस्तो मलाई लागिरहेछ। म लगायत हजारौँ युवाहरूलाई चाहिँ अलिकति एक्टिभ बनाएको जस्तो लागेको छ। र मैले अब धेरै कुरा नगरी समयको बावजुद पनि तपाईँहरू माझबाट छुट्टिनु पर्ने हुन्छ। फेरि पनि म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने आफ्नो आफ्नो पालिकामा हाम्रो यही 13 गतेभित्र यो सङ्गठित सदस्य नवीकरण गर्ने र नयाँ सदस्यता भरिसक्नुपर्ने हाम्रो निर्देशन अनुसार, हाम्रो माथि केन्द्रीय निर्देशन अनुसार 13 गतेभन्दा अगाडि चाहिँ हामीले यो सबै काम फाइनल गरिसक्नुपर्ने भएको हुनाले मैले अस्ति भार्गव पूर्णिमा मेला आएको दिनमा आफै स्वयं व्यक्ति म चाहिँ त्यो गर्छिनामा गएर मैले तिलक दाईलाई भेटिनँ, मेरो प्रिय कमरेड छवि कमरेडलाई भेटेर मैले त्यहाँ चाहिँ प्रत्येक पालिकाको हाम्रो चाहिँ यो हाम्रो कमिटी फर्मेसनको विषयमा कमिटी फर्मेसन र त्यो सदस्यता नवीकरण लगायतका नयाँ थप सदस्यता भन्ने विषयमा फर्म छोडेर आया त्यहाँ प्रिय कमरेड कहाँ हुनुहुन्छ तपाईँले मैले फेरि पनि आग्रह गर्न चाहन्छु। 13 गते भनेपछि धेरै टाढाको कुरा होइन, आइसक्यो, आज 9 गते भइसक्यो, 10 11 12 13 3 दिन मात्रै छ। 3 दिनसम्म तपाईँहरूले अलिकति हेलचारी गरे जस्तो लागेको छ मलाई। एउटा जनप्रतिनिधि जस्तो मान्छे, वडा चाहिँ उठेको जस्तो मान्छे मेरो त्यहीँ हुनुहुन्छ, उहाँले चाहिँ एक्टिभ भएर लाग्नुहुनेछ, यसलाई चाहिँ हेलचारी मान्नुहुने छैन भन्ने मैले पूर्ण आशा लिएको छु। त्यसै गरी हाम्रो 6 नम्बरको यहीँ भार्गाउँ भन्ने ठाउँमा पनि केही साथीहरूले यहाँ हामीले चाहिँ सदस्यता नवीकरण फर्म र।